समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
जसले गर्यो त्यसले नराम्रो काम गर्यो। के हो? ए नानी, तिमी को हो?
ए यो दाइ जहिले पनि मलाई ल्याङ ल्याङ गरिरहने भने।
को केटी हो यो? ए, म बोलेँ कि माइक सुद्धा डराउँछु क्या। यो माइक मसँग किन थर्र त्यसै काम नि हो। यो को को केटीहरूले बाटो काट्छन् नि, माइक सुद्धा चल्दैन क्या। बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन भन्छ, केटीले बाटो काट्यो भने माइक चल्दैन भन्छ। ए यो म छोड्नेवाला छैन, म छोड्नेवालै छैन। त्यसो पनि गर्नुहुन्छ? मेरो जुत्ताको फिता फुस्क्यो है, अनि फिता फुस्क्यो भने फिता लाउन यसो निहुरेको त कुन चाहिँ मान्छेले चाहिँ मेरो ढाडमा यसरी शत्रु गते भन्ने फिल्मको पोस्टर टाँस्दैछ। मान्छेको ढाडमा पनि पोस्टर टाँस्नुहुन्छ? मेरो ढाड के सडकको पर्खाल हो पोस्टर टाँस्नेलाई? मेरो ढाड के सिनेमा हलको भित्ता हो पोस्टर टाँस्नेलाई? हुँदा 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 त्यहाँ मेरो यो एउटा चाहिँ सार्वजनिक शौचालय छ है, मैले ठेक्का लिएर चलाइरहेको, त्यसमा सुद्धा चाहिँ यो शत्रु गते भन्ने फिल्मको पोस्टर राखेको छ। कस्तो गनाउँदा पनि नगनाउने तिनीहरूलाई, कमसेकम पोस्टरले गनाउनु छ भने त विचार चाहिँ गर्नुपर्छ। म त्यसै छोड्नेवाला छैन, म पुलिसलाई खबर गरेर मैले त त्यसै कहाँ छोड्छु म। ए यो उत्तौलो केटो 14 वर्षको भएको छैन, कहाँ कहाँ छेडेर के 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 टप लाउँदो रहेछ। आफ्नो फुपू उमेरको मान्छेलाई बोलाइरहन्छ यहाँ बसेर। ए हेलो, ए यो पुलिस चौकी हो? ए पुलिसको, ए पुलिस बहिनी, ए पुलिस बहिनी नमस्कार है, नमस्कार नमस्कार, मलाई पनि नमस्कार गर्नु न, त्यसो गरेर कसो होला? ए पुलिस बहिनी हेर्नु न, तपाईँको ढाडमा कसैले फिल्मको पोस्टर टाँसिदियो भने तपाईँ के गर्नुहुन्छ भन्नु त? हँ, त्यसलाई नै पोस्टर बनाइदिन्छु रे। हो, यहाँ मलाई पनि त्यही पऱ्यो क्या। यहाँ म जुत्ताको फिता फुस्केर यसो के अरे तुना लाउनु लाग्यो चाहिँ मेरो ढाडमा चाहिँ शत्रु गते भन्ने फिल्मको पोस्टर टाँस्दैछ। हँ, त्यसलाई समातेर एकदम नराम्रोसँग थुन्नु पऱ्यो। त्यसो पनि गर्नुहुन्छ? हँ, फेरि हेर्नु त, फिल्मको नाम नै चाहिँ शत्रु गते अरे। गते पनि शत्रु हुन्छ कै? शत्रु गते, बदमास बार, हँ, कुलङ्गार तिथि त्यस्तो राख्नुहुन्छ? अब त देशमा यहाँ 7वटा प्रदेश भएको छ, 7जना मुख भएका मन्त्रीहरू छन्, 7वटा मुख भएका सभामुख उपसभामुख छन्, 7वटा मुख भएका चाहिँ मन्त्रीहरू छन्, मुखै मुख भएका सभासदहरू छन्। अनि यो 2074 साललाई 2000 चाहिँ लुटत्तर साल भनेर राख्यो भने के गर्ने? देशको बेइज्जत हुँदैन नि, ठुलो बेइज्जत हुँदैन? त्यस्तो पनि गर्नुहुन्छ? यो सरकार कमजोर भएर हेपेको क्या। यो अब त केपी ओलीको सरकार बनेको छ है, अब यसलाई त स्ट्रङली जानु पऱ्यो नि। बरु चाइनाबाट रेल सेल पछि ल्याउँदै गरौँला, यो कुरालाई कन्ट्रोल गर्नु पऱ्यो। ए फिल्म त कसले बनाएको? फिल्मको किरण केसीको प्रस्तुति महासञ्चारद्वारा निर्मित रे। त्यो किरण केसी भन्छ नि, त्यसले आफूले आफूलाई राता मकै भन्छ नि। मान्छे पनि मकै हुन्छ कै? मान्छे मकै भयो भने मकैलाई के भन्ने, मान्छे हो नि? ए भाउजू तपाईँको बारीमा साँडे पसेर मकै खायो भन्नु पऱ्यो भने, ए भाउजू तपाईँको बारीमा साँडे पसेर मान्छे खायो भने त्यसले किरण केसीले राता मकै भनेर नाम राखेपछि त मलाई त मकै नै खान मन लाग्छ नि आज। मकै खायो कि त्यसकै टाउको टोके जस्तो लाग्छ। आज त्यो किरण केसीले आफ्नो नाम राता मकै राख्यो, भोलि चाहिँ त्यो के अरे शिवहरि पौडेलले आफ्नो नाम चाहिँ केरौ राख्ला, हँ, सेतो भटमास राख्ला दिपु राजगिरीले आफ्नो नाम, होइन, दिपाश्री निरौलाले आफ्नो नाम चाहिँ चना राख्ले।
राजाराम पौडेलले बुढी राख्ला, त्यो के अरे जितु नेपालले चाहिँ बकुल्ला राख्ला, माइने बुढोले बदाम राख्ला। हुँदा हुँदा त्यो के अरे त्यो धुर्मुसको श्रीमती सुन्तलीले आफ्नो नाम चाहिँ सुन्तली भनेर राखिसके। अब भोलिपर्सि त्यो सुन्तली भयो भने त्यो धुर्मुसले आफ्नो नाम सुन्तला राख्ला। खानेकुरो जति सबै हाँस्य कलाकारको नाम राखेर सिधाउने। त्यो सबैभन्दा बदमास त त्यो मदन कृष्ण हरिवंशै हो। तिनीहरूले आफ्नो नाम चाहिँ मह भनेर राखे। मान्छे पनि मह हुन्छ कहीँ? मान्छे कहीँ मह हुन्छ? तिनीहरू त मह जोडे होइन, गोबर जोड्यो, गोबर जोडे। गोबर पनि गाईको गोबर होइन, गाईको गोबरले त भैँसी लिप्नुपर्छ, फेरि तिनीहरूको गोबरले लिपे जस्तो हुन्छ। त्यो भैँसीको गोबर क्या, तिनीहरू भैँसीको गोबर, भैँसीको गोबर जोडे। ए त्यो तपाईँहरूको सहरमा मह जस्तै गुलिया मदन कृष्ण हरिवंश आउँदैछन् भनेर भने मैले त्यो कतिको गुलियो रहेछ खै भनेर त्यो हरिवंश आचार्यको चाहिँ गालामा यसो चाटेको त वा पसिनाले मुखै नुनिलो भयो। कहाँ गुलियो हुन्छ त्यो? त्यस्तो गुलियो सुलियो के पनि होइन तिनीहरू। ए तपाईँको नाम के अरे? को बोले? ए म त टोइलेट पति बोलेको, टोइलेट पति। ए को हो? ए कस्तो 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 ड्रेस लगाएको पुलिस हो? मुनतिर ट्राउजर लगाएको छ, माथितिर उ लगाएको छ। लुगा फेर्दा फेर्दै नभ्याएर दौडेर आएको क्या हो?
अब लुगा लाउँदै थिएँ, को बोल्या महिला पुलिस कोनी के भनेपछि आउनु परेन, झटपट आउँदाखेरि तल ट्राउजर माथि युनिफर्म। जय नेपाल सर।
कसो कसो यहाँ माथि ट्राउजर तल कमिज ल्याएर आएन। त्यसो गरे बर्बादै हुन्थ्यो।
त्यो ए मलाई किन बोलाएको? मलाई किन बोलाएको? के नाम भनेर बोलाएको?
म त टोइलेट पति हो, टोइलेट पति।
टोइलेट पति? हे भगवान, नसुनेको नाउँ सुन्नु पर्यो। उद्योगपति थाहा छ, नियमापति थाहा छ, के हो यो टोइलेट पति भने?
यो देशको सबैभन्दा ठुलो मान्छेलाई राष्ट्रपति भन्छ, सेनाको सबैभन्दा ठुलो मान्छेलाई सेनापति भन्छ, घरको सबैभन्दा ठुलो मान्छेलाई घरपति भन्छ, अनि यो टोइलेटको सबैभन्दा ठुलो मान्छेलाई टोइलेटपति भन्छ।
जय नेपाल। ए मिलेन, मिल्दै मिलेन।
मेरो यहाँ हेर्नुहोस्, यहाँ मेरो यहाँ चाहिँ यो ढाडमा यो शत्रु गते भन्ने फिल्मको पोस्टर टाँसेछ।
ओहो क्या दामी पोस्टर यार, हिरोइनहरू क्या चुवाक चुवाक। खै खै उता उता पनि देखाउनु पर्यो नि त दर्शकहरूलाई।
ए त्यो
ल ल, ए हिरोइनहरू क्या चुवाक चुवाक। ओ my God,
यो हिरोइनहरू च्वाक च्वाक हुँदैन, यिनीहरू त ढ्वाक ढ्वाक मात्रै हुन्छ।
के भने? ल
यो हिरोइनहरू यो पोस्टरमा देखाएको जस्तो राम्रो हुँदैन।
के भन्छ हरिबहादुर?
ए तिनीहरू यो पोस्टरमा देखाएको जस्तो कहाँ राम्रो हुन्छ? तिनीहरूले त मुखमा चाहिँ नि एक एक पाउ क्रिम लाउँदो रहेछ।
कति न आफैले किनिदिए जस्तो।
हो, क्रिम लगाएर खाल्टा खुल्टी सबै टाल्छ क्या। मैले पनि एउटा हिरोइनलाई एकदमै लभ गर्नु मन लाग्यो है, अनि मनमा चाहिँ लभ लेटर लेखेर चाहिँ खल्तीमा राखेर भेटेकी दिन्छु भनेर लिएर गएको है।
ला
अनि सुटिङ गरिरहेको थियो, सुटिङ सकाएर त्यो हिरोइनले मेकअप झिकेको है, झिक्दाखेरि त त्यो दुध तताएर कुराउनी कोर्छ नि है, त्यो चाहिँ येलो डल्लो एक पाउ चाहिँ क्रिम निकाल्यो।
ए
ए सडक त काठमाडौँको सडक जस्तै मुख त खाल्टा खुल्टो।
ए हरिबहादुर, यत्रो दिदीबहिनीहरूले हेरिरहेछ, सबैले यस्तै गरी मेकअप गरेको छ त? छैन रे।
ए मैले त दिदीबहिनीले भने नि, दाजुभाइले भने नि,
दाजुभाइ त मेकअपै गर्दैन, सबै कस्तो कस्तो हुन्छ।
होइन दाजुभाइले किनिदिन्छ नि।
ए दाजुभाइले किनिदिने, दिदीबहिनीले लाउने, राम्रो छ।
ए नेपाली म कस्तो भाग्यमानी है, अब पुलिस बोलाउँदाखेरि पुलिस केटी पुलिस आएको, यो भाग्यमा लेखेको जस्तै है।
ए हरिबहादुर, म त्यस्तो है, म पनि हिरोइन बनु, म पनि चुवाक छु।
ए च्वाक होइन ढ्वाक। ए तपाईँलाई त परबाट हेर्दाखेरि त त्यो अलकत्राको ड्रम जस्तो देख्दो रहेछ।
आफू नै आफू हेर न, पेट फुल्ला भुँडे।
ए तपाईँलाई त पुलिस बहिनी, तपाईँलाई त यसो हेर्दाखेरि त्यो 500 लिटरको पानी ट्याङ्की जस्तो देखिन्छ।
के हरिबहादुर त झन् 1000 लिटरको जस्तो हो कि होइन?
ए
ओ पेट फुल्ला होइन उहाँ, यस्तो पेट भएको नि हिरो हुन्छ।
त्यो त म गर्भवती छ।
ए त्यसो भए त हस्पिटल जानु पर्ने, किन कार्यक्रम गरेर?
यो कहिले पनि हस्पिटल नजाने गर्भवती क्या। गर्भवती होइन, गर्भपति।
ए गर्भवती
गर्भपति हो भने बच्चा निस्किन्छ, गर्भपति हो भने कहिले पनि निस्किँदैन।
निस्किन्छ।
म गर्भपति भएको।
हरिबहादुर, के डिस्टर्ब के भएर फोन गरे मलाई? डिस्टर्ब के भएर मलाई फोन गरे?
मेरो यहाँ चाहिँ यो यसमा चाहिँ पोस्टर टाँस्थ्यो क्या यहाँ।
ए पोस्टर टाँसे त राम्रो हो त, चुवाक छ हेर, प्रियङ्का कार्की सेक्सी रहेछ ल। वाह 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 वाह, आँचल शर्मा ल हेर कति मजाकी सलक्क परेकी बाँस जस्ती।
ए त्यो केही खान्न रहेछ।
नखाएको राम्रो नि, प्रोड्युसरको पैसा जोगिन्छ।
त्यो जिरो फिगर भन्दा भन्दै फु गरेर पर्नुको ढलिन्छ।
ए हरिबहादुर हजुर, मलाई पनि हिरोइन बन्न मन लाग्यो।
हो?
मलाई पनि
ए तिमी पनि हिरोइन बन्छौ?
हिरोइन बन्ने।
ए ल म एकचोटि टेस्ट गर्छु है त।
मलाई टेस्ट गर्ने? हुँदैन हुँदैन हुँदैन,
ए टेस्ट नगरेर कहाँ?
ए टेस्ट गर्नु हुँदैन, बेस्ट गर्ने हो, बेस्ट।
ल म गीत गाउँछु अनि तिमी नाच है त।
हुन्छ हुन्छ, एकदमै राम्रो होला।
त्यसो गरेर कसो होला? उडाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई च्याट्टसँग अर्को तिमीलाई।
मिल्यो मिल्यो।
त्यही अलकत्राको ड्रम जस्तै है।
हरिबहादुर अर्को पनि गीत, अर्को।
अर्को रुपै मोहनी नारायण रुपै मोहनी, लड्के जबन करके नजर घायल बनाउने, होसे उडाउने।
यो स्वरले त होसै उडायो मेरो पनि।
ए मैले पनि पहिले फिल्म बनाएको नि।
ए फिल्म बनाएको?
ए सबैले हरिबहादुर तपाईँ कस्तो ह्यान्डसम मान्छे, एउटा फिल्म बनाउनुहोस् न एकदम चल्छ भनेर भन्यो है। ल भनेर मैले पनि एउटा एक रोपनी जग्गा बेचेँ है। अनि पैसा नबोकेर श्रीमतीको गहना सना सबै बेचेर एउटा फिल्म बनाएको।
ए फिल्मै बनाएको, अनि त फिल्मको नाम चाहिँ के नि?
फिल्मको नाम धोती न टोपी।
अनि फिल्म चल्यो त?
धोती न टोपी भए।
ल के हो यो धोती र टोपी भयो भने?
धोती लाउने हेरेन, टोपी लाउने हेरेन। अनि त्यसपछि खतम, अब खतम भएपछि अनि त्यसपछि के गर्ने के गर्ने भएर श्रीमती पनि रिसाएर चाहिँ गइहाली।
हरिबहादुर एउटा उजुरी परेछ कार्यालयमा, मदन बहादुरको पैसा लिएको हो तिमीले फिल्म बनाउन हो?
के हो हो
अनि 6 महिनापछि तिर्छु भनेको हो?
हो
अनि 6 महिना बितिसक्दा पनि नतिरेको हो?
हो।
किन नतिरे त?
कुन पैसा?
ल
कुन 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 पैसा?
हरिबहादुर कार्यालयमा रिपोर्ट परेछ, मदन बहादुरको पैसा लिएको हो अनि 6 महिनापछि तिर्छु भनेको हो?
कुन हो? ए बाबा हो भन्छु त।
अनि 6 महिना बितिसक्दा पनि नतिरेको हो?
हो।
अनि किन नतिरे त?
कुन पैसा?
ल अरे कुन पैसा रे?
ए म अब एउटा फिल्म फेरि बनाउने विचार गर्दैछु है।
फेरि डुब्ने?
अनि
ए फिल्म बनाउने?
अनि पुलिस पनि तिमी पनि खेल्थ्यौ नि, त्यसो गरेर कसो होला
अबे कस्तो राम्रो होला, सबैजना हेर न आँखा ताकेर हेरेको हेर्नु वा।
है? फिल्म बनाऊ है त।
फिल्म बनाउनको लागि त पैसा चाहिन्छ नि त हरिबहादुर।
पैसा न सैसा टिकट ट्याक्स ट्याक्स भन्छ नि है। म त टिकट ट्याक्स ट्याक्स।
ए टिकट ट्याक्स छैन, उहाँ पैसा बनाउँदा बनाउँदा उत्तम दाले यत्रो घर यत्रो जत्रो बनाइसक्यो, उहाँ हल बनाइसक्यो, यत्रो फिल्म बनाएर त देखाएको नि।
ए फिल्म देखाएर बनाएको
यहाँ त सबै यहाँ हाम्रो छ नि, यहाँ पोखराको सबजनासँग पुरै माल छ, सबैजना प्रोड्युसर हो कि होइन?
हो।
हो
ए ल उसो भएदेखि तपाईँहरू नै पैसा हाल्नुहोस् अनि हामी फिल्म बनाउला नि। हरिबहादुर हिरो हिरोइन त्यसो गरेर कसो होला?
एकदम राम्रो होला।
ल ल
एउटा गीतमा डान्स गरौँ त, सबैजना डान्स गर्ने। ल ल गीत बजाऊ बाबु।
ल ल ए
रूपै मोहनी नारायण रूपै मोहनी,
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने।
रूपै मोहनी नारायण रूपै।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.कमको युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.कमको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।